सर्वप्रथम डायसमा उपस्थित मेरो अत्यन्त आदरणीय पूजनीय ढोगेनी श्रद्धेय दाजुद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, समकालीन साथी, मेरो जोडी, मेरो दुईटा जोडी छन् त्यहाँ, भूतपूर्व त होइन तर पहिलो जोडी राजाराम पौडेल र अहिलेको सहकार्य गर्दै हिँडिरहेको 17औं वर्षमा प्रवेश गरेको जोडी यस फिल्मका डाइरेक्टर शिवहरि पौडेल अनि मेरो प्यारो भाइ रमेश उप्रेती भाइ, दीपक राजगिरी भाइ, हाम्रो यस फिल्मका निर्माता र यो लक्का जवान फिल्मको निर्माण गर्ने क्रमको सहकार्य गरेर ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नुहुने मेरो प्यारो भाइ सदाबहार नायक दिलीप रायमाझी, मेरो सहकर्मी सहयात्री र म उसलाई अब ठाडो भाषामा भन्ने हो भने खलासी, म ड्राइभर, खलासीको रूपमा विगत 30 वर्षदेखि सँगै सहयात्रा गरेर हिँडेको अत्यन्त आत्मीय मिलनसार मेरो प्यारो भाइ सुरेन्द्र केसी, अब हाम्रो दिपेन्द्र भाइ जसलाई म बाह्र आमा भन्ने रुचाउँछु, हामी सम्पूर्ण हास्य कलाकारहरूको बर्थडे मनाइदिने, केक काटिदिने, जन्मदिनका धेरै कुराहरू अगाडि दिएर ल्याइदिने, त्यस्ता एउटा सशक्त अत्यन्तै मनको धनी राम्रो असल साथी र यस लक्का जवानका सहनिर्माता दिपेन्द्र खनिया भाइ र अर्को 21 प्रपर्टी डिलर्सका चेयरम्यान, समाजसेवी, डाइरेक्टर र एकदम सशक्त जुझारु, कला र संस्कृति भनेपछि एकदमै मरिमेट्टिहाल्ने र बढी समाज क्षेत्रमा बढी उहाँको अग्रसरता र उहाँको बढी नाम आउँछ, मेरो प्यारो भाइ राज केसी। र ड्यासमा उपस्थितको नाम त मैले उच्चारण गरिहालेँ र यता तलतिर आउनुभएका मेरा प्यारो बहिनी दिपाश्री निरौला, जितु नेपाल, केदार घिमिरे, निर्मल शर्मा भाइ लगायतका थुप्रै मैले नाम उच्चारण गर्नुपर्ने र मैले मनमा लिन पर्ने समस्त अत्यन्त आफ्नो कामको व्यस्तताको बावजुद पनि हाम्रो आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने समस्त मेरा अति आदरणीय पूजनीय ढोगेनी निम्तालुहरूलाई हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। अब जिन्दगीमा अरू काम गर्न केही जान्दैन, यही विगत 40 वर्षदेखि यही क्षेत्रमा अनवरत रूपले कहिले टेलिफिल्म, कहिले ठुलो पर्दाको फिल्म, कहिले स्टेज प्रोग्राम, कहिले सडक नाटक, कहिले एड, यो विभिन्न माध्यमबाट आजको दिनसम्म 62 वर्षको उमेरसम्म पनि यो चिजलाई निरन्तरता दिँदै आएको छु। यो सबै दर्शकहरूको आशीर्वाद, सद्भाव, माया, स्नेह र पत्रकार साथीभाइहरूको सद्भाव, माया र हौसलाको कारण भन्न बढी रुचाउँछु र त्यही भन्न चाहन्छु। हामीले विगतमा मेरो निर्माणमा, मेरो प्रस्तुतिकरणमा निर्माण भएको चलचित्र तत साह्रै नै बिगिस बद्री, जे भयो राम्रो भयो, 70 गते र दाल भात तरकारीले, दाल भात तरकारीका केही अपवाद बाहेक अरू फिल्मले दर्शकहरूको सर्वाधिक मन मस्तिष्कमा बस्न र आशीर्वाद पाउन सफल भएको छ भने पछिल्लो समयमा दाल भात तरकारीले पनि आरोह अवरोह पार गर्दै 51 दिन मनाएर प्राविधिकहरूलाई केही राशि बाँड्न सफल हुनुभएका छौँ हामीहरू। र हाम्रो ब्यानरले प्राविधिकहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। प्राविधिक भनेको फलाम उचाल्छन् तिनीहरूले, तिनीहरू रात बिहान जाडो केही भन्दैनन्। हामी कलाकारहरू त जाडोमा कुनामा बस्छौँ, कोठामा बस्छौँ, सिरक ओढ्छौँ, आगो तापेर बस्छौँ, तर प्राविधिकहरू जाडोमा आगो ताप्न पनि पाउँदैनन्, सिरक ओढ्न पनि पाउँदैनन्। अत्यन्तै मेहनत गर्ने र सिनेमालाई ज्यादैभन्दा ज्यादै राम्रो बनाउन र सफल बनाउन त्यो हातहरूलाई किन सम्मान नगर्ने भनेर दाल भात तरकारीले हुन त हामीले तत्त सारेनी बिक्स बद्रीमा पनि हामीले केही धनराशिहरू बाँडेको थियौँ।
जे भो राम्रो भएमा पनि बाँडेको थियौँ र यो 70 गतेमा चाहिँ हामीले बाँडेको थिएनौँ, यसमा चाहिँ हामी बाँड्न सफल भयौँ। र अहिले आएर हामीले यो लक्का जवान फिल्म बनाउनमा मैले अघि नै एउटा नाम लिएँ, मेरो प्यारो भाइ दिलीप रायमाझीले अमेरिकाबाट आएर दाइ एउटा फिल्म बनाउनु पर्यो भनेर सबभन्दा पहिले मलाई आएर उहाँले सोध्नुभयो। हुन्छ नि त भाइ, जाने काम यही हो, अहिले मेरो चाहिँ 70 गते भन्ने हामी फिल्मको लागि हामी वर्कआउट गर्दैछौँ, त्यो सिधेपछि सेकेन्ड प्रोजेक्टमा हामी गरौँला नि त भन्दा भन्दा अनि को गर्ने, कसरी गर्ने, के गरेर गर्ने भन्ने कुराहरू आइसकेपछि तपाईँहरू दुईजना डाइरेक्टर भनेर उहाँले भन्नुभयो दिलीप रायमाझीले। त्यसको प्रड्युसरको कहाँबाट पैसा आउँछ, कुन कथामा गर्ने, कस्तो कथामा गर्ने, कुन विषयमा गर्ने केही थाहा छैन, अन्यल फिल्म गर्ने भन्ने मात्रै कुरा भयो। त्यसपछि त्यो कुरालाई अगाडि बढाउँदा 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 मैले यसो सोचेँ, मभन्दा सशक्त र मभन्दा धेरै अनुभवी, मभन्दा धेरै राम्रो कलम चलाउन सक्ने, साँच्ची नै भन्ने हो भने उहाँ नेपाल फिल्म इन्डस्ट्रीको ह्युमर सेन्सको धेरै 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 धेरैभन्दा बढी नम्बर ल्याउन सफल भन्दाखेरि पनि केही फरक पर्दैन। त्यस्तो एउटा सशक्त व्यक्ति मेरो पार्टनर हुँदा हुँदै मैले दायाँ बायाँ किन खोज्ने, त्यस कारणले शिवहरि भाइ तपाईँले गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ र यो मेरो आग्रह र मेरो प्रस्तावलाई उहाँले सहस्र स्वीकार गरेर उहाँ काममा करिब करिब 8 देखि 9 महिना जति उहाँले यो लक्का जवानको स्क्रिप्टलाई धेरैवटा पानाहरू च्यातेर, धेरैवटा परामर्श गरेर, धेरैवटा रिसर्च गरेर, धेरै रातहरू होटेल र ठाउँ ठाउँमा बिताएर उहाँले यो कथा पटकथा संवाद उहाँले लेख्नुभएको छ। उहाँको क्रिएटिभ, उहाँको क्रिएसनलाई अझ भगवान सरस्वती माताले अझ बढी सुटिङमा जानुभन्दा अगाडिसम्म पनि हाम्रो त फेरि कस्तो पनि हुन्छ भने सुटिङमा एउटा विषयवस्तु लिएर गएको हुन्छ, स्पोटमा त्योभन्दा राम्रो बेटर आयो भने त्यसलाई छोड्दै त्यतापट्टि जान्छौँ। त्यो गर्न सक्ने, ज्यादैभन्दा ज्यादै गर्न सक्ने प्रभुत्व व्यक्ति शिवहरि पौडेल यस फिल्मको क्याप्टेन हुनुहुन्छ। उहाँको यो पहिलो डेब्यू पनि हो। यसमा सम्पूर्ण पत्रकार साथीभाइहरू, सम्पूर्ण शुभचिन्तक र 13औं वर्षसम्म जेरे खोर्सानी र ब्रेक फिल्ममा काम गरेका सम्पूर्ण साथीभाइहरूबाट सदाशय आशीर्वाद सद्भाव पाउनुहुनेछौँ हामीले भन्ने हामीले पूर्ण विश्वास पनि गरेका छौँ। उहाँले बिचरा हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, अब सबै चिनजानको साथीभाइहरू छन्, कसलाई रोल दिने? आज बिहान मात्रै 5जनासँग मेरो रोलको विषयमा मैले धेरै ब्रिफिङ गरेँ। सबैले आफ्नो ठान्नुहुन्छ, आश गर्नुहुन्छ, सबैलाई अटाउनु पनि सकिएको छैन। यही ड्यास मार्फत यदि अटाउन नसकेका अत्यन्त आदरणीय साथीभाइहरूलाई, आफ्नै नजिकको साथी हो, यिनीहरूले अटाउन सकेन बिचरा, यिनीहरूले टेलिसिरियल बनाएको होइन, लामो तन्काएर बनाउने भागहरू एउटा फर्मेट 2 घन्टाको 10 मिनट म्याक्सिमम्, होइन भने 2 घन्टा 5-7 मिनटको बिचमा बनाउने चिजमा म अटिनँ होला। त्यस कारणले हाम्रो आशीर्वाद र सद्भाव छ भन्ने भित्री मनले सोचेर आशीर्वाद दिनुहोला। हुन त यो उहाँले पनि बोल्नुहुन्थ्यो, त्योभन्दा पहिले मैले बोलिदिइहालेँ। यो करिब करिब हाम्रो 50 दिनको सुटिङ सेड्युल रहनेछ। बढीमा 2 करोड 15 लाख, घटीमा 1 करोड 90 लाख। यो किन भनिरहेको भने सुटिङको प्रविधि, सुटिङको स्टाइल र सुटिङको ड्युरेसनको हिसाबले यो राख्न गएको हो। तपाईँहरूले अहिले भर्खरै अत्यन्तै राम्रो मृदुभाषी, अत्यन्त राम्रो बोलीका प्रश्न र अत्यन्तै फिल्म इन्डस्ट्रीको शुभारम्भ र रिलिजको उहाँ भइदियो भने अपुरो रहन्छ। मेरो प्यारो भाइ नरेश भट्टराई भाइले सम्पूर्ण कुराहरू यहाँले बताइसक्नु भएको छ।
यो छातामा के छ त्यस्तो? लक्का जवान, लक्का जवान यो छातामा लेखिएको छ र आदरणीय व्यक्तित्व मदन दाई र हरि दाईबाट छाता उघार्ने काम भयो र लक्का जवान अब।
आदरणीय व्यक्तित्वहरूलाई, विशेष गरिकन यहाँ मञ्चमा आसीन हुनुहुने सम्पूर्ण यस चलचित्रको ऊर्जा, चलचित्रको चाहिँ कलाकारहरू र चलचित्र निर्माणमा लाग्नुहुने सम्पूर्ण निर्माताहरू र त्यसै गरिकन आज यो चलचित्रको उद्घाटनको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण आदरणीय भाइ बहिनी, दाइ त सायद मदन दाई बाहेक कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ यहाँ। एकजना मात्रै दाइ हुनुहुन्छ यहाँ मेरो, किरण पनि छ साँच्ची। र अरू सबै मेरो आदरणीय दाइ, भाइ र कलाकार साथीहरू र विशेष गरिकन पत्रकार साथीहरूलाई सबैलाई मेरो धेरै धेरै आभार। मेरो शिर झुकाएर म यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। र यो लक्का जवान चलचित्र यो नामले नै एकदमै यो राम्रो नाम छ, किनभनेदेखि यसको ऊर्जा, लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो। हामी चाहिँ लक्का मात्रै हौँ, जवान चाहिँ अलिकति हो कि होइन त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा। र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको। र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र टेली चलचित्रको एकदमै अनुभवी कलाकार, लेखक, निर्देशक पनि हुनुहुन्छ। र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ र त्यति धेरै उहाँसँग अनुभव बटुलेर आउनु भएको छ, त्यसै आउनु भएको छैन। टेली चलचित्र र ठुलो पर्दाको चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई। र यति एउटा गाह्रो काम के भनेदेखि सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ 2 घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ। अब हामीसँग चाहिँ चलचित्रको भन्दा पनि टेली चलचित्रको हामीसँग धेरै नै अनुभव छ भन्न फरक नपर्ला, किनभनेदेखि हामीले अहिलेसम्म नेपाली टेलिभिजनको क्षेत्रमा करिब करिब जोड्यो भनेदेखि 200 घन्टाभन्दा बढीको टेली चलचित्रहरू हामीले निर्माण गरेका छौँ र ती टेली चलचित्रहरू प्रायःजसो सबै दर्शकहरूले मन पराइदिनु भएको छ र त्यसको प्रतिक्रिया तुरुन्तै तात्तातै नआउने भएको हुनाले त्यो हिट भयो कि अथवा हिट भएन कि भन्ने मूल्याङ्कन गर्नुको लागि चाहिँ धेरै समय चाहिन्छ। तर चलचित्र चाहिँ चलेको दिनमै पहिलो सोबाटै यो लाउड भयो, यो राम्रो भयो, यो नराम्रो भयो, यो ठिकै भयो भन्ने प्रतिक्रिया तुरुन्तै आउन थाल्ने भएको हुनाले यो चलचित्र भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा रहेछ। किनभनेदेखि हामीले त्यस्तो कुराहरूको धेरै सामना गर्दै अगाडि बढिरहेका छौँ र निकट भविष्यमा पनि अब हामीले गरेको कुराहरू, हामीले अलिअलि सिकेको कुराहरू यिनीहरू नै हुन् र यसलाई निरन्तरता हामीले दिनैपर्छ। र आज शिवहरि भाइले जुन एउटा आँट गर्नुभएको छ, निर्देशन गर्ने आँट गर्नुभएको छ र टेली चलचित्रहरूको थुप्रै अनुभव र उहाँले अभिनय गर्नुभएको अनुभवबाट पनि यो चलचित्र पक्कै पनि राम्रो चलचित्र बनाउन सक्नुहुन्छ। यसले इतिहास रचोस् भन्ने मेरो शुभकामना छ। हास्य व्यङ्ग्य भनेको अत्यन्त हामी हुर्केको क्षेत्र हो। यो क्षेत्रमा आउने जुनसुकै कलाकारहरूलाई पनि हामीले आफ्नै परिवार सम्झेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि साँच्चीकै नेपाली हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य प्रधान चलचित्रहरू चल्छ भन्ने कुरा नेपाली चलचित्रमा प्रमाणित भइसकेको छ। हास्य प्रधान चलचित्र, टेली चलचित्र बनाउने कलाकारहरूले बनाउनु भएको चलचित्रले नेपालमा अत्यन्त राम्रो सकारात्मक व्यापार गर्न सफल भएको छ र झन्डै झन्डै सेलाइसकेको चलचित्र उद्योगलाई यो क्षेत्रका कलाकारहरूले मेहनतपूर्वक चलचित्रलाई, एउटा नेपाली चलचित्रलाई राम्रो चलचित्र बनाउन सकिँदैछ भन्ने कुरा स्थापित गरिसक्नु भएको छ। त्यो कारणले तिनैमध्ये शिवहरि भाइ पनि नेपाली जनमानसमा नेपाली जनताको अत्यन्त प्यारो मानिस भएको हुनाले र हामीसँग विशेष गरिकन हामीसँग रङ्गमञ्चमा हामीले संसारभरि धेरै ठाउँमा सहकार्य गरेर रङ्गमञ्चमा हामीले हाम्रो कार्यक्रम सँगसँगै हामीले प्रोग्रामहरू देखायौँ। शिवहरि भाइसँग, किरण केसीसँग, राजाराम पौडेलसँग, नरेन्द्र कंसाकारसँग हामीले धेरैवटा हास्य व्यङ्ग्यका चाहिँ रङ्गमञ्चीय प्रस्तुतिहरू पनि हामी सँगै गरेका छौँ र अत्यन्त मिलनसार, अत्यन्त ऊर्जावान र अत्यन्त इमान्दार व्यवहार गर्ने भाइको रूपमा मलाई शिवहरि पौडेललाई म उहाँले त्यसरी मूल्याङ्कन गर्छु। जहाँ शिवहरि पौडेलको उपस्थिति हुन्छ त्यहाँ मान्छेको छिनछिनमा हाँस्नको लागि मुख बाहिरहनु पर्ने हुन्छ। उहाँले असाध्यै आफूसँग गएको मान्छेलाई असाध्यै नै हामीलाई अरू हास्य कलाकारको जरुरी पर्दैन। हामी चाहिँ रङ्गमञ्चमा र चलचित्रमा कहिलेकाहीँ हामी हँसाउन सफल पनि भयौँ होला, तर शिवहरि भाइ भनेको यस्तो ऊर्जा हो कि उहाँले पाइला टेक्नु भएको ठाउँमा अब हाँसो आयो भन्ने थाहा पायो हुन्छ र त्यति ऊर्जावान कलाकार हुनुहुन्छ। र आजदेखि उहाँले एउटा अर्को अभियानमा लाग्नुभएको छ। मेरो हृदयदेखि उहाँलाई आशीर्वाद छ, महासञ्चारको आशीर्वाद छ। पक्कै पनि निकट भविष्यमा पछि उहाँले निर्देशन गर्नुभएको, उहाँले लेख्नुभएको चलचित्रमा हामीले पनि, मैले पनि खेल्ने अवसर मैले पाउनेछु। र यसपालि पनि कुरा भएको हो, मैले अलिकति आफ्नो कार्यव्यस्तताले गर्दाखेरि यो अभियानमा मैले उहाँलाई भित्री रूपमा अर्कै रूपबाट मात्रै सहयोग गर्न सकेँ। र हिजो पनि कुरा भएको थियो, दाईहरूसँग बसेर एउटा चलचित्र गर्नुपर्छ भनेर भन्नुभएको थियो। म पक्कै तपाईँ नै निर्देशन गर्नुहोस्, अझ महासञ्चारबाटै निर्देशन गर्नुभए पनि हुन्छ, किनभनेदेखि महासञ्चार भनेको एउटा हास्य व्यङ्ग्य कलाकारहरूको एउटा साझा प्लेटफर्म पनि बनाउन हामी चाहन्छौँ। त्यो कारणले शिवहरि भाइलाई र यसका निर्माता निर्देशकहरू सबै कलाकारहरू, सङ्गीतकारहरू, प्राविधिक साथीहरू सबैलाई मेरो सफलताको शुभकामना व्यक्त गर्दै आज असार 15 गते शुभ दिन, सब साउन 15 गते किरण केसीको बर्थडेमा आउनु भएको थिएन, यसपालि त्यही सम्झ्यो मैले। र साउन 15 गते ठ्याक्कै किरण केसी आज एक महिनाको भयो। किरण केसी जन्मेको दिनमा दही चिउरा खाने र फिल्मको चाहिँ आज गर्भाधारण भएको दिनमा चाहिँ दुध भात खाने, खिर खाने दिन। र यो खिर खाने दिनको शुभकामना र खिर पनि मिठो हुन्छ, चलचित्र पनि त्यति नै मिठो होस्। लक्का जवान, यहाँहरूलाई धेरै धेरै शुभकामना।
मैले किरणलाई भर्खर सोचेँ, म के बोलौँ भनेको मेरो तारिफ गर्नु। किरण केसी एकदम राम्रो आर्टिस्ट हो। आज चलचित्र लक्का जवानको प्रेस रिलिज हुँदैछ। को लक्का जवान भनेर पक्का लक्का जवान मान्छे पक्का जवान को रहेछ भने म त्यहाँ बोलेर देखाइहालेँ। अरू सबै दिलीप रायमाझी यताबाट आयो, म त्यहाँबाट आएँ। मलाई आफूले आफूले हेर्दा पनि लक्का जवान लक्का बालक जस्तै लाग्छ। सबैजना मेरो आफ्नै उमेरको जस्तो पनि लाग्छ फेरि सबैजना। लक्का जवानको विषयमा अब अरू के बोल्नु र म? किरणको विषयमा कसलाई थाहा छैन यहाँ मैले बोलिरहनलाई, शिवहरि पौडेलको विषयमा कसलाई थाहा छैन मैले बोलिरहनलाई, लक्का जवानको स्क्रिप्ट कस्तो त्यो चाहिँ थाहा छैन मलाई पनि, त्यो चाहिँ अब फिल्म चलचित्र तयार भएपछि थाहा पाइहालिन्छ। शिवहरि पौडेलको विषयमा मैले थाहा पाएँ भनेको त्यही अघि हरिले भनिहाल्यो। सँगै सबभन्दा सुरुमा हङकङ गएको थियौँ हामी, शालिक भन्ने प्रहसन लिएर गएको थियौँ। त्यो बेलादेखि हँसाएको आजसम्म हँसाएको हँसाइछौँ। यदि त्यहाँ शिवहरि पौडेलको विशेषता भने आफूले बोलेर पहिला आफै हाँस्ने, त्यसपछि अरूलाई हाँस्ने, त्यस्तो किसिमको छ। अरूलाई आफूले बोलेर पहिला आफै हाँस्यो भन्दाखेरि कसो आफै हाँस्यो भन्छ। शिवहरि पौडेलको गुण कसो, आफूले बोलेर आफै हाँस्यो कि हामीलाई त्यसपछि मात्रै हाँस उठ्छ हामीलाई। बेग्लै किसिमको गुण भएको छ। सफल आर्टिस्ट हुनुहुन्छ शिवहरि पौडेल भाइ। थुप्रो टेलिसिरियलहरू हेरिसकेको छौँ हामी सबैले। त्यस कारण यो स्क्रिप्ट राम्रै भयो होला। टेलिफिल्ममा र चलचित्रमा, टेलिचलचित्रमा धेरै फरक छैन। यसमा चाहिँ लम्ब्याउन सकिन्छ, यसमा चाहिँ ठिक्क सर्टेन टाइममा सिद्ध्याउनु पर्ने हुन्छ र इन्टरटेनमेन्टको लागि पनि ध्यान दिनुपर्ने हुन्छ। विशेष किसिमको ध्यान दिनुपर्ने हुनाले अलिक फरक चाहिँ छ। तर त्यो सब अनुभव बटुलिसकेको मान्छे भएको हुनाले यो फिल्म राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारण सबैको आशीर्वाद त यो सबै जति पनि यहाँ आइरहनु भएको छ, सबै पत्रकार मित्रहरू, जति कलाकार, प्राविधिक सबै तर्फबाट आशीर्वाद त छँदैछ शिवहरि पौडेललाई। म पनि अब आशीर्वाद दिन चाहन्छु। आशीर्वाद दिनु भनेको आशीर्वाद एकदम बुढो मान्छे जस्तो लाग्छ, ऋषिमुनि जस्तो लाग्छ, ऋषिमुनिको भाषा जस्तो लाग्छ होइन। अझ have a nice day भन्ने पनि चलन छ। मैले यो ठाउँमा पढेको have a nice day भन्ने छोडेर मेक अ नाइस डे भनेर पढ्नु भन्थ्यो। राम्रो राम्रो होस् भने कि राम्रो बनाऊ भन्नुपर्छ। राम्रो बनाऊ भनेको make a nice movie सबैले मन पराउँछ। राम्रो it will made nice movie, it will be nice movie भन्न चाहन्छु। शुभकामना दिन चाहन्छु। धन्यवाद। Have a nice movie भन्नु भने make a nice movie भन्नुपर्छ।
धेरै धेरै धन्यवाद र हार्दिक आभार आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई। अब कार्यक्रमको अन्त्य हरि दाईले आज अब गर्भधान भनेर जुन भन्नुभएको थियो, गर्भधान दिन भएको दिन भनेर, यो फिल्म रिलिज हुने भनेको चाहिँ ठ्याक्कै 9 महिनामै रहेछ। भनेपछि हेल्दी बच्चा जन्मिने भयो, 9 महिना कम्प्लिट। र लक्का जवान हेल्दी होस्, धेरै धेरै शुभकामना। अब दाई शिवहरिको बारेमा मैले धेरै जोडिराख्नै पर्दैन, भन्नै पर्दैन, सर्वप्रिय कलाकार, त्यति नै राम्रो लेखक, निर्देशक। अबका लागि सबैलाई धन्यवाद दिँदै सम्झिँदै आफ्ना कुरा मनमा जे जे छन् दाईले बोल्ने बेला आयो। म अब हार्दिक आग्रह गर्छु आफ्ना कुरा राख्नका लागि निर्देशक शिवहरि पौडेललाई।
नमस्कार। आफूभन्दा सिनियर आदरणीय दाईहरूले बोलिसकेर लास्टमा बोल्दा त एकदम मलाई त धेरै नै ठुलो भइछु जस्तो पो लाग्न थाल्यो। अलिकति गाह्रो पनि हुँदो रहेछ। अर्काको फिल्ममा खेल्दा धेरै कुरा गरिन्थ्यो, आफैले फिल्म बनाउन खोज्दाखेरि धेरै अप्ठ्याराहरू झेल्न पर्दो रहेछ। यस्ता महसुसहरू गर्दै जाँदै म्याच्योर्ड हुने हो। म यतिखेर मेरो जन्मदिने बुवा आमालाई सम्झिन चाहन्छु कि उहाँहरूले पनि एउटा चलचित्र निर्देशक जन्माउनु भएको रहेछ। त्यसपछि म मेरो स्टेजका गुरु सुनिल पोखरेलजीलाई सम्झिन चाहन्छु। त्यसै गरेर मलाई चलचित्रको पर्दामा डोर्याउनु हुने अर्का मेरा आदरणीय गुरु लय सङ्ग्रौला दाईलाई सम्झिन चाहन्छु। झन्डै 20-22 वर्ष अगाडिदेखि भाइ तपाईँले पनि हाम्रो कार्यक्रमहरूमा एउटा कमी गर्नुपर्छ भन्दै 20-22 वर्ष अगाडिदेखि हालसम्म पनि दाईहरूको महजात्रा लगायत शिखर साँझ कार्यक्रमहरूमा सबैमा समेटेर झन्डै अमेरिकामा 35-36वटा स्टेटसम्म मैले दाईहरूसँग घुम्ने मौका पाएको थिएँ। नेपालमा पनि गाईयात्रा महजात्रादेखि लिएर धेरै कार्यक्रमहरूमा स्टेजमा गर्ने मौका पाएँ र उहाँहरूसँग काम गरिसकेपछि दर्शक महानुभावहरूको म प्रति हेर्ने दृष्टिकोण नै अलिकति फरक पर्दै आयो। त्यसको लागि म मदन दाई र हरि दाईप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु दाई। अनि मलाई सधैँ हौसला दिइरहने, तपाईँ क्रिएसन गर्न सक्ने मान्छे, तपाईँलाई हौसला दिन्छु म, यो चिज तपाईँको खेर नजाओस् भनेर सधैँ ऊर्जा थपिरहने मेरो किरण केसी दाई। सबैबाट प्रेरणा पाउँदै गएँ र अहिले यो फिल्म बनाउने प्रेरणा पनि हामीले जसरी हास्य कार्यक्रम, हास्य टेली चलचित्रहरूमा सफल हुँदै आयौँ, टेली चलचित्रमा सफल हुँदै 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 आएपछि टेली चलचित्रमा पनि जब हामी मिडिया हबबाट यो क्षेत्रमा लागेर आज दर्शक सामु सबैजना परिचित भयौँ, त्यसको लागि म सोम धितालज्यूलाई पनि धेरै धेरै सम्झन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यही हौसला र त्यही प्रेरणाले गर्दाखेरि हाम्रो दीपक राजगिरी भाइको सल्लाहमा हामीले 6 एकान 6 भन्ने चलचित्र निर्माण गऱ्यौँ, त्यो सफल भयो। त्यसपछि वडा नम्बर 6 पनि सफल भयो। छक्का पन्जा 1ले धेरै राम्रो सफलता हासिल गर्यो। त्यसो गर्दा गर्दै हामी पनि त्यही ग्रुपमा छँदा छँदै अहिले पनि त्यही ग्रुपमा छौँ, उहाँहरू पनि यही हाम्रो ग्रुपमा हुनुहुन्छ। यहाँहरूले एउटा कुरा भ्रम चाहिँ नपारिदिनु होला, हामी कोही पनि कलाकार छुट्टै छुट्टै फिल्म बनाए पनि, छुट्टै छुट्टै वासस्थानमा बसे पनि, सधैँ नभेटे पनि हामी सबै एक हौँ। हामी चलचित्र निर्माताहरू र चलचित्रका कलाकारहरू, विशेष गरी हामी हास्य कलाकारहरूले सफल चलचित्रहरू अहिले दिँदै आएको दौरानमा अलिकति हामीमाथि पनि केही साथीभाइहरूले नै अलिकति प्रहार गर्ने, अलिकति कुरा काट्ने जस्ता कुराहरू भइरहेका हुन्छन्, तर त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, किनकि यो सबै चलचित्र जगतभित्रै पर्ने कुराहरू हो। त्यसै गरेर अघि किरण दाईले भन्नुभयो, तँ त साह्रै नै बिग्रिस बद्री, जे भो राम्रै भो, महजोडी दाजुहरू र किरण दाईले हास्य फिल्मको जग बसाउनु भयो त्यति बेलादेखि। त्योभन्दा अगाडि उहाँहरूले बनाउनुभन्दा अगाडि पनि हास्य कार्यक्रमहरू त, हास्य चलचित्रहरू त चलेकै थिए, तर यति सशक्त रूपमा थिएन। उहाँहरूले हास्य चलचित्र निर्माण गरिदिएर जुन बाटो देखाइदिनु भयो, त्यही बाटोलाई पछ्याउँदै पछ्याउँदै अहिले हामी यो ठाउँसम्म आइपुगेका छौँ। र अब मैले पनि अघि सबै कुराहरू भइसक्यो, किरण दाईले भनिसक्नुभयो, किनकि ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त जो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त्यतिखेरको, त्यहाँ उहाँहरू जागिरे हुनुहुन्थ्यो, त्यहाँ नृत्य पनि गर्नुहुन्थ्यो र उहाँ यहीँ नै हुनुहुन्थ्यो। बाध्यतावश वा रहरले के हो उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ। हाम्रो दिलीप भाइले अमेरिका जाँदाखेरि उहाँसँग कुरा भएर चलचित्र निर्माण गर्ने कुरा भएको रहेछ। त्यसपछि उहाँ आएर यहाँ किरण दाईसँग भेट्नुभयो। किरण दाईसँग भेटिसकेपछि किरण दाई, हाम्रो सुरेन्द्रजी, दिलीप रायमाझी भाइ भएर यो चलचित्र त शिवहरी भाइलाई दिनुपर्छ, शिवहरी भाइलाई लेखन पनि निर्देशनको जिम्मा नै दिनुपर्छ भनेर उहाँहरूले मलाई सल्लाह गर्न बोलाउनु भएपछि म पनि एक्साइटेड भएँ। कता कता डर पनि लाग्यो। जितु भाइ र हामीले टेली चलचित्र निर्माण गरिरहेका थियौँ। 12 वर्षसम्म टेली चलचित्र निर्देशन गरेको अनुभव त छ, तर यो ठुलो चलचित्रमा के हुने हो भन्ने एउटा त्रास पनि हुँदो रहेछ मनमा। पहिला पहिला आरामले अर्काको फिल्ममा खेल्दा ख्याल ठट्टा गर्दै आफ्नो तालले घुम्दै एक्सन भन्ने बेलामा मात्रै सेटमा पुग्दिए हुन्थ्यो, तर अहिले त पिसाब आएको हो कि भनेर टोयलेटमा गयो, होइन, फेरि फर्केर आयो, ए हो आएकै हो, फेरि यस्तो किसिमको छटपटी हुँदो रहेछ। किनकि यो बाहिर जाने चलचित्र हो। हामीले टेली चलचित्र बनाउँदा घरमा बिरामी भएर ओछ्यानमा बसेको बुवा आमा एउटा बिरामीहरूले पनि हेर्न सक्ने हुन्छ। जस्तो बनाउँछौँ उहाँहरू हेर्न बाध्य हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने ठाउँ हुँदैन। तर यो चलचित्र हामीले निर्माण गर्दा चाहिँ उहाँहरूलाई हातमा पैसा बोकाएर हलसम्म ल्याउने वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीमा धेरै ठुलो जिम्मेवारीहरू छन्। यो जिम्मेवारीहरूलाई हामी निभाउन कोसिस गरिरहेका छौँ। प्रचार प्रसारको लागि हामी सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकदमै हार्दिक आग्रह गर्न चाहन्छौँ, किनकि उहाँहरू बिना हामी कहिले पनि सफल हुन सक्दैनौँ। उहाँहरूलाई म एउटा आग्रह पनि के गर्न चाहन्छु भने, किनकि हामी चलचित्र त बनाउँछौँ, बनाइसकेपछि हलसम्म पुर्याउँछौँ, हामीबाट काहीँ केही कमजोरीहरू केही भइदिएछ भने, किनकि मान्छेबाट कमी कमजोरीहरू त भइ नै हाल्छ, केही कमजोरी भइहाल्यो भने सुरुमै आफ्नै दाजुभाइ, आफ्नै चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग हो, तपाईँहरू देशका चौथो अङ्ग हुनुहुन्छ, यहाँहरूमा पनि यो सबै जिम्मेवारी छ। आज यो हाम्रो चलचित्र लाइनबाट पनि धेरैजनाले रोजगार पाउनु भएको छ र हामी जुन क्षेत्रमा सुटिङमा जान्छौँ त्यो क्षेत्रका मान्छेहरूले व्यापार बिजनेस गर्न पाउनु भएको छ, हलहरू टिकेको छ, धेरैले रोजगार पाउनु भएको छ। विदेश पलायन हुनुबाट यो क्षेत्रले पनि अलिकति रोकेको छ। त्यसैले गर्दा यहाँहरूलाई नराम्रा लाग्यो भने पनि सुरुमै यहाँहरूले कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट, पोजिटिभ कमेन्ट गरिदिनु होला, सुझाव मात्रै दिनुहोला। कतिपय कमेन्टहरू हामीले देखेका छौँ, फिल्म झुर छ, हेर्न जानै पर्दैन, यस्ता किसिमका गर्दा एउटा चलचित्र उद्योग धराशायी हुनु भनेको हाम्रो नेपाली समाज धराशायी हुनु हो, हामी नेपाली सम्पूर्ण दर्शक धराशायी हुनु हो, चलचित्रकर्मीहरू धराशायी हुने हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरा चाहिँ अलिकति मनन गरेर पहिला 1-2 हप्ता दर्शकहरूलाई हलमा छोडिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यसपछि यहाँहरूले आफ्नो समीक्षा लेखिदिनुहोस्। त्यो सुझावलाई हामी सिरोपर गरेर आगामी चलचित्रहरूमा हामी सच्याउँदै जानेछौँ। किनकि यहाँहरूले सुरुमै नकारात्मक लेखिदिनु भयो भने दर्शकहरूले त्यही कन्सेप्ट बोकेर जानुहुन्छ, त्यही सोचाइ बोकेर जानुहुन्छ र त्यही सोचाइ अनुसार पर्दामा चलचित्र हेर्दाखेरि मजा आउँदैन। त्यसले गर्दा यो कुरा म यहाँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यहाँहरूले यी कुराहरूलाई ध्यान दिनुहोला र हामीलाई जहिले पनि पत्रकार महोदयहरूको एकदमै सहयोगको अपेक्षा हामीले राखेका हुन्छौँ। यहाँहरूले पाइला पाइलामा सहयोग गरिदिनु होला भन्ने आशा छ मलाई। र हामीले यसमा कलाकार छनौट गर्दा अघि किरण दाईले पनि भन्नुभयो, धेरै साथीहरू हुनुहुन्छ, अब सबैलाई अटाउन अलिकति सम्भव पनि भएन, सबैसँग मेरो आत्मीयता छ, उहाँहरूले मेरो फिल्ममा खेल्ने, हाम्रो फिल्ममा खेल्ने जुन मनसाय व्यक्त गर्नु उहाँहरूको अधिकारको कुरा पनि हुन आउँछ, किनकि म सबैसँग नजिक छु। मैले कतिपय कलाकार आदरणीय दाईहरूसँग पनि मैले सल्लाह गरेको हुँ। सल्लाह गरेर म होमिँदैछु दाई के गर्ने भन्दा मदन दाई हरिदाईले पनि एकदमै राम्रो सल्लाह दिनुभयो। अघि हरिदाईले भन्नुभएको जस्तो मैले वास्तवमा अहिले यहाँ कुरा खोलाउन पर्दा यस कथाको शीर्ष पात्रहरूमा मदन दाई र हरिदाई नै हुनुहुन्थ्यो। मैले हरिदाईसँग मदन दाईसँग सोधेकै थिएँ, सोधेर मैले त्यही किसिमले अगाडि बढेँ। त्यसपछि हरिदाईमा एउटा समस्या आइपर्यो, किनकि उहाँले भनिसक्यो कि मलाई अन्तबाट पनि अफरहरू आयो, भोलि शिवहरी भाइकोमा खेल्ने हाम्रो नखेल्ने भन्दाखेरि बेकार सबैजनाले राम्रो भनिरहेछन्। फेरि मैले कोहीको कसैलाई लाखा कसैलाई पाखा गराएको जस्तो हुन्छ भाइ। मह संसारको ब्यानरभित्रबाट गर्दाखेरि हामी बच्छौँ, मह संसारभित्र बाहिरको ब्यानरबाट जाँदाखेरि अलिकति हामीलाई अप्ठ्यारो पर्ला कि भन्दा दाईहरूको समस्यालाई मैले बुझेँ। दाईहरूको आशीर्वाद मात्रै भए पुग्ने मान्छे हुँ म। निकट भविष्यमै दाईहरूले अफर गरेर ल आइज एउटा स्टोरी लिएर मह संसारभित्रैबाट गरौँ भनेर भन्छ्यो भने म सदा रेडी छु। हुन त मलाई भनिरहेको छ, किनकि आउनु म संसारभित्रैबाट बनाऊ। तपाईँ पनि एउटा अनुभवी कलाकार नै हो, तपाईँले सक्नुहुन्छ, तपाईँलाई हामी पनि हेल्प गर्छौँ, तपाईँको हेल्प हामी पनि लिन्छौँ, सबै मिलिजुली गरौँ भएर भन्नुभएको छ। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु। त्यो मौका आओस्, मैले यहाँहरू समक्ष सँगै मिलेर एउटा ठुलो चलचित्र निर्देशन गर्ने मौका पनि पाऊँ। दाईहरूको धेरै कार्यक्रमहरूमा स्टेज प्रोग्रामदेखि लिएर देश बाहिर पनि धेरै ठाउँमा मैले कार्यक्रमहरू गरेर धेरै अनुभवहरू बटुलेको छु। दीपक भाइ, दिपा बहिनी, जितु, माग्ने बुढा सबैलाई म धन्यवाद दिन चाहन्छु। दीपक भाइ र दिपा बहिनीले पनि मलाई हामीले हाम्रै हास्य ग्रुपले बनाएको चलचित्रमा धेरै राम्रो स्थानहरू दिँदै आउनु भएको थियो। आज मुखा हान्नु जस्तो थेगो बिर्सेर जहाँ देखे पनि छक्का पन्जा हुने पनि भएको छु मलाई म, किनकि जहाँ पनि मलाई ऊ छक्का पन्जा आयो, छक्का पन्जा आयो भनेर नि भन्न थालेका छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई साथ सहयोग दिएर, ऊर्जा दिएर दिन रात नभनी अहिले खटिरहनु हुने मेरो किरण दाई र दिलीप भाइलाई म झनै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो मेरो लागि उहाँहरूले धेरै गरिरहनु भएको छ, उहाँहरूलाई मैले त्यति गर्न पाएको छैन। र मलाई साथ दिनलाई हाम्रो पुरुषोत्तम प्रधानजी र सुदीप भाइ असिस्टेन्ट डाइरेक्टर, उहाँहरूले पनि धेरै नै एक्साइटेड भएर दाई तपाईँसँग हामी काम गर्न लालायित छौँ, तपाईँले यत्रो अफर गर्नुभयो हामीलाई, हामीले नकार्न मिल्दैन, हामी साथ मिलेर राम्रो कार्यक्रम बनाउनुपर्छ भनेर उहाँहरूले पनि ऊर्जा दिनुभयो। मेरो टिम कलाकारहरू पनि सबैजनाले मलाई हौसला दिनुभयो। मलाई एउटा अवसर मिलेको छ, फेरि मभन्दा सिनियर दाईहरूलाई मैले निर्देशन गर्नुपर्ने हुन्छ, त्यो सजिलो काम त होइन, तर मैले आफ्नो कर्मलाई, आफ्नो पदीय ओहदालाई र आफूले पाएको जिम्मेवारीलाई वहन गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरा सम्पूर्ण यस लक्का जवान टिममा रहनुभएका मेरो आदरणीय कलाकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार महोदयहरू जति हामीलाई माया गरेर यहाँ उपस्थित भइदिनु भयो, यो माहौललाई रौनक बनाइदिनु भयो। अब यहाँबाट यहाँहरूले यस न्युजलाई सबै दर्शकहरूको कान कानमा पुर्याइदिनु होला भन्ने हामीले एकदमै आग्रह गरेका छौँ। मैले यहाँ बाबुल गिरी भाइलाई देखिरहेको छु, साह्रै सरल हाँसिरहने, उहाँले हाम्रो गीत यस्तो बनाइदिनु भएको छ कि अहिलेसम्म मैले रिलिज भएको कतिपय गीतहरूभन्दा एकदम पृथक बनाइदिनु भएको छ। अब हामीलाई मात्र राम्रो लागेर त भएन, भोलि दर्शकमा त आइ नै हाल्छ, तर अति मन परेको छ। हिजो बेलुका पनि 12:30 बजे हामी स्टुडियोबाट हिँडेको, उहाँले यस्तो मिठोसँग गाइदिनु भएको छ कि गीत, अब हामीले त्यो गीत उहाँको स्वर बाहेक अरूलाई दिनै सकेनौँ। एउटा स्याड सङ र दुईवटा गीत छ, त्यो तिनटै गीत हामीले उहाँलाई नै गाउन लगायौँ। लेडिज गायिकाहरूलाई चाहिँ हामीले फरक फरक बनाएका छौँ। एउटा गीतमा गायिका बहिनी मिना निरौला र अर्कोमा जुनु रिजाल बहिनीलाई गाउन लगाएका छौँ भने स्याड सङ यति राम्रो गाइदिनु भएको छ उहाँले सिङ्गल। त्यो स्याड सङ त्यहाँ स्टुडियोमा सुन्दा नि हामी स्तब्ध हुन्छौँ, हामी आँखाबाट आँसु झारिरहेछौँ। अस्ति मैले त्यही गीत हाम्रो दिलीप भाइलाई सुनाउँदाखेरि दिलीप भाइले एकदमै आँखाबाट बर्र आँसु झारेर पनि रोइदिनु भयो। त्यहाँ किरण दाई पटक पटक रुनुहुन्छ। त्यसले गर्दाखेरि हेरौँ, यही किसिमले हामीले हँसाउँदा हँसाउँदै हाम्रा प्यारा आदरणीय दर्शक महानुभावहरूलाई पनि रुवाउन पाऊँ एकछिन, किनकि मनन गर्ने कुराहरू हुन्छ। त्यसैले म सबैको सहयोगको अपेक्षा राख्दछु भन्दै सम्पूर्ण पत्रकार महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो डेब्यू चलचित्र हो, सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यति भन्दै अब यसो अलिअलि साउनको 15 को खिर खाएर यसो मुख ऊ पनि गरौँ। त्यसले गर्दाखेरि म सबैसँग फेरि पनि सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।